भोलिका दिनमा राज्यसँग स्रोत भयो, भ्याक्सिन भयो भने अरूलाई पनि लाग्ला, होइन, लाग्न सक्ने सम्भावना रह्यो, होइन।
अनि कैलाली जिल्लामा हामीले हेऱ्यौँ विद्यालयमा कति छन्, विद्यालय बाहिर कति छन् भनेर हेर्दाखेरि त्यही 57,000को हाराहारी त्यति सङ्ख्या भयो।
तथापि हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा अभियानमा छौँ। यो अभियानलाई सफल पार्नको लागि
दियो भने थोरै काहीँ कतै केही समस्या हुन सक्ने खालको चाहिँ सम्भावना हुन्छ। यो खोपको हकमा चाहिँ त्यस्तो खालको सम्भावना एकदम न्यून, तैपनि हाम्रो तयारी चाहिँ हुन्छ। पालिका स्तरको पत्र पठाउनु भएको थियो, कहाँ अघि डाक्टर साहब हुनुहुन्थ्यो, डाक्टर साहबको नेतृत्वमा एउटा समिति छ। काहीँ कदम कदाचित केही भइहाल्यो भने तुरन्तै रेस्पोन्स गर्नका लागि त्यहाँका स्वास्थ्य कर्मीसँग एउटा AEFI भन्ने किट हुन्छ, त्यहाँ एउटा इन्जेक्सन हुन्छ, त्यो इन्जेक्सन उहाँले लगाइहाल्नुहुन्छ। त्यसपछि हाम्रो डाक्टर साहबहरूले त्यसपछि के गर्नुपर्ने गर्नुहुन्छ। त्यसरी तयार हुन्छ स्वास्थ्यको टिम, सुरक्षित पनि छ। र अर्को चाहिँ सकेसम्म कोही नछुटोस् भन्ने चाहना हो कि सरकारलाई भ्याक्सिन थोरै उपलब्ध हुन्छ यो भ्याक्सिन, अनि त्यसको आधारमा सबैभन्दा बढी काम कसलाई गर्छ भनेर सरकारले हेऱ्यो। सबैभन्दा बढी काम चाहिँ यो 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका वालालाई गर्ने भएको भएर चाहिँ यिनलाई दिउँ भन्ने खालको भयो। अनि त्यसपछि अब विद्यालयको हकमा चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्मका अहिलेको लागि चाहिँ जति पो हुन् उमेर समूहका त्योसँग सरोकार भएन, कक्षा 6 देखि कक्षा 10 सम्म पढ्ने सबैलाई दिउँ। अब विद्यालय नजाने पनि छन्, सरकारको पछिको सोच चाहिँ सकेसम्म सबैजना विद्यार्थीहरू चाहिँ विद्यालयमा जाउन्, सबैजना किशोरी र किशोरहरू विद्यालयमा जाउन्, विद्यालय बाहिर कोही पनि नहुन् भन्ने खालको सोच त हो। तर त्यसो भन्दै गर्दा पनि कोही त विद्यालय बाहिर छन्, अनि विद्यालय बाहिर भएको हकमा चाहिँ अब भ्याक्सिन हामीसँग धेरै छैन। एउटा निश्चित चाहिँ हामीले उमेर समूह तोकिदिन पर्छ, जुनमा चाहिँ सबैभन्दा धेरै काम गर्ने खालको उमेर समूह छ त्यो तोकिदिन पर्छ भनेर सरकारले 10 वर्षदेखि 14 वर्ष उमेर समूह तोकिदिया हो। अब यसमा समस्या के छ भनेपछि अहिले भ्याक्सिन कैलाली जिल्लाको लागि चाहिँ 57,000को हाराहारी प्राप्त भइसकेको छ, स्वास्थ्य कार्यालय कैलालीको स्टोरमा आइसकेको छ। अब त्योभन्दा थप भ्याक्सिन आउनेवाला छैन। भोलि चाहिँ कैलालीमा हामीले चाहिँ हामीलाई अझै भ्याक्सिन चाहियो भने आउन सक्ने खालको अवस्था छैन। अनि कैलाली जिल्लामा हामीले हेऱ्यौँ विद्यालयमा कति छन्, विद्यालय बाहिर कति छन् भनेर हेर्दाखेरि त्यही 57,000को हाराहारी त्यति सङ्ख्या भयो, त्यसको आधारमा त्यो भ्याक्सिन आएको। अब समस्या के भयो भनेपछि कक्षा 6 देखि कक्षा 10 सम्मको आँकडा त छ, विद्यालयको आँकडा त छ, कति विद्यार्थी छन् भन्ने यहाँको चाहिँ एकदम प्रष्ट खालको आँकडा छ, त्यो अनुसारको यहाँ कति भ्याक्सिन पठाउने भनेर हामीले चाहिँ त्यसको मापन गरेका छौँ। अब विद्यालय बाहिर कतिजना छन् भनेर हेर्ने आँकडा चाहिँ यही विद्यालयको एउटा नेटवर्कबाट अनि यो जनगणनाको एउटा रिपोर्टबाट माथि शिक्षा मन्त्रालयले चाहिँ एउटा क्यालकुलेसन गरेर छ। कैलाली जिल्लामा करिब 9,500का हाराहारी चाहिँ विद्यालयभन्दा बाहिर छन्, 10 वर्षदेखि 14 वर्ष उमेरसम्मका, होइन। अनि त्यसै गरी यो पालिकाको पनि छ, सरले भन्नुहोला यतिजना चाहिँ यो पालिकामा विद्यालयभन्दा बाहिर छन् 10 वर्षदेखि 14 वर्ष उमेर समूहभित्रका। अनि त्यो सङ्ख्याका आधारमा मात्रै क्यालकुलेसन गरेर यहाँ भ्याक्सिन आउने हो। अब विद्यालयमा सरहरूले लगाउनुहुन्छ, विद्यालय बाहिरको हकमा चाहिँ 10 देखि 14 भित्रको मात्रै लगाइदिनु होला, कोही 16 वर्ष 17 वर्ष 18 वर्षका वालाले लगाइदिनु होला र पछि भ्याक्सिन पुगेन, वास्तविक 10 देखि 14 भित्रका आयो भने पनि दिन सकिने खालको अवस्था हुने होइन।
त्यस्तै 2012 देखि हामीले पूर्ण खोप सुनिश्चितता घोषणाको सुरुवात गरेका छौँ। 2012 देखि लगातार हामी पालिका, जिल्ला र प्रदेश हुँदै यो चाहिँ हरेक वर्ष हामीले जिल्लामा घोषणा गर्छौँ, प्रदेशमा पनि हामीले गत वर्ष प्रदेश पनि पूर्ण खोप सुनिश्चितता घोषणा भएको थियो गत वर्ष। यसरी भइरहेको 2012 देखि। त्यसपछि 2015मा हामीले हाम्रो सहस्राब्दी विकास लक्ष्य MDG goal जुन हाम्रो लक्ष्य 4 र 5 हामीले प्राप्त गऱ्यौँ। त्यसमा के थियो भने बाल मृत्युदर हामीले त्यो टार्गेटभन्दा पहिले नै हामीले त्यसको चाहिँ हामीले उपलब्धि प्राप्त गरेका थियौँ।
बढी प्रभावकारी त्यो हुन्छ त्यो भ्याक्सिन, त्यसको आधारमा लगाइदियो। पछि चाहिँ आएर त 5 वर्ष माथिकासम्म पनि हामीले कोभिड लगायौँ नि त। त्यो भएर अहिले चाहिँ यो छ, भोलिका दिनमा राज्यसँग स्रोत भयो, भ्याक्सिन भयो भने अरूलाई पनि।
अनि कैलाली जिल्लामा हामीले हेऱ्यौँ विद्यालयमा कति छन्, विद्यालय बाहिर कति छन् भनेर हेर्दाखेरि त्यही 57,000को हाराहारी त्यति सङ्ख्या भयो।
सम्मको लागि खोप लगाएर नियमित खोप पनि छुटेपछि होइन, यो कुरा पनि बढ्ला। अहिले टार्गेटभन्दा दायाँ बायाँ गयौँ, कोही छुट्यो भने भोलिका दिनमा उसले खोप पाउँछ। अहिले आत्तिएर त्यहाँ चाहिँ सोर्स फोर्सका कुराहरू लाग्दैनन् भनेर यहाँ सबैले भनिदिनु भयो भने अनि हाम्रो खोपकर्मीलाई पनि स्वास्थ्य कर्मीलाई सजिलो हुन्छ कि, नभए चाहिँ एउटै कारणले पनि त्यहाँ अब अब्सट्याकलहरू आउन सक्छ। यो कुरामा यहाँहरू पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ।
तथापि हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा अभियानमा छौँ। यो अभियानलाई सफल पार्नको लागि हामीले महत्त्वपूर्ण एउटा ठाउँमा पनि भएको हुनाले, यो हाम्रो आफ्नो कार्यक्रम भएको हुनाले कसरी सफल पार्ने भन्ने कुरामा सबैजना एकदमै सक्रियताका साथ लाग्नुहुनेछ भन्ने आशा पनि छ। तथापि यो हाम्रो कोही नछुटुन् भन्ने एउटा अभियान पनि भएको हुनाले हामीले आफ्नो जो जो जहाँ जहाँ छौँ त्यो ठाउँबाट सहयोग गर्नको लागि सबैजना सहयोग गर्नुहुनेछ भन्दै यो कार्यक्रममा आफ्नो अर्थपूर्ण सहभागिता जनाउन आइदिनु भएकोमा र आफ्नो महत्त्वपूर्ण समय निकालेर कार्यक्रम सफल पार्न आइदिनु भएकोमा म फेरि पनि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको औपचारिक रूपमा समारोह भएको जानकारी गराउँछु।